नेपालमा गाँजालाई वैध बनाउनुपर्छ भन्ने बहस चलिरहेकै बेला सरकारले गाँजाको व्यावसायिक उत्पादनबारे अध्ययन सम्पन्न गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गाँजा उत्पादनबारे अध्ययन सकिएको बताएका हुन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले गाँजा खेतीको सम्भावना र निकासी पैठारीबारे ठोस अध्ययन गरी प्रतिवेदन तयार पारिएको जानकारी दिए। गाँजाजन्य पदार्थको उत्पादन, बिक्री वितरण, निकास पैठारी, ओसार पसार, भण्डारण तथा उपयोग गर्ने व्यवस्था र त्यसले समाजमा पार्ने सकारात्मक र नकारात्मक असरका आधारमा प्रतिवेदन तयार पारिएको मन्त्री गुरुङले प्रश्न पारेका छन्। उक्त प्रतिवेदनलाई आवश्यक कारबाहीका लागि गृह मन्त्रालयमा पठाइएको छ।
गाँजाजन्य पदार्थको उत्पादन, खेती, बिक्री, वितरण, निकासी, पैठारी, ओसार पसार, भण्डारण र उपयोग गर्ने व्यवस्था गर्दा सोबाट समाजमा पर्ने सकारात्मक तथा नकारात्मक असर तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा नेपाल कानुन आयोगबाट अध्ययन प्रतिवेदन तयार भई आवश्यक कारवाहीको लागि उक्त प्रतिवेदन गृह मन्त्रालयमा पठाइसकिएको अवस्था छ। सन् 2020मा अस्ट्रियाको भियनामा सम्पन्न कमिसन अन नार्कोटिक ड्रग्सको 63औं रिकोभेन्ट सेसनले गाँजालाई निषेधित सूचीबाट हटाएर औषधिजन्य नियन्त्रित सूचीमा राखिएको तथ्य लगायत गाँजाको नियमनका सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा विकसित घटनाक्रमलाई समेत पनि ध्यान नेपाल सरकारले अध्ययन गरिरहेको छ। नेपालले सन्धिको पक्ष बन्ने क्रममा राखेको आरक्षण तथा सन्धि पक्ष राष्ट्र भएकोले त्यसबाट अन्तर्राष्ट्रिय दायित्व बमोजिम गर्नुपर्ने जिम्मेवारीमा पर्न सक्ने असर समेतको अध्ययनका आधारमा नेपाल सरकार यस सम्बन्धमा छिट्टै निष्कर्षमा पुग्ने विश्वास दिलाउन चाहन्छु।
नेपालमा कसरी भएको थियो गाँजा अवैध? नेपालमा गाँजा प्रतिबन्धित हुनुको प्रसङ्ग भने रोचक छ। तराईका पर्सा, बारा, सिराहा, महोत्तरी र धनुषा मात्र होइन, मध्य र पश्चिम पहाडका जिल्लामा समेत गाँजा प्रशस्त उत्पादन हुन्थ्यो। दोस्रो विश्वयुद्धकै समयदेखि नेपाली गाँजा भारत र अन्य देशमा ब्रान्डका रूपमा स्थापित थियो। सन् 1960को दशकमा हिप्पी युगको सुरुवातसँगै काठमाडौँमा गाँजा सेवन गर्ने पश्चिमा हिप्पीहरू आउन थालेपछि यहाँ 2 दर्जनभन्दा बढी गाँजा र चरेस केन्द्र खुलेका थिए। त्यसरी काठमाडौँ आउने हिप्पीहरूमध्ये चर्चित ब्राजिलियन लेखक पाउलो कोहेलो पनि थिए। नेपालमा हिप्पी संस्कृति बढिरहँदा सन् 1961 मार्च 2017 साल चैतमा संयुक्त राष्ट्रसङ्घीय मुख्यालयमा सम्पन्न सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि The Single Convention on Narcotic Drugs 1961 पारित गर्यो, जसले गाँजालाई पनि अफिम सरहको कडा खालको लागु औषध मान्दै प्रतिबन्ध लगायो। सन्धि पक्षधर सदस्य राष्ट्रहरूले गाँजा खेती नियन्त्रणका लागि अग्रसरता लिनुपर्ने अनिवार्य व्यवस्था गर्दै औषधीय र अनुसन्धान प्रयोजन बाहेक गाँजामा प्रतिबन्ध लगाइयो। यस्तो नीति अनुसार सन्धिको पक्ष राष्ट्र नेपालले गाँजामा पूर्ण प्रतिबन्ध लगाउन सहयोग नगरेको भनेर राष्ट्रसङ्घ असन्तुष्ट थियो। तर हिप्पी बनेर काठमाडौँ आएका कतिपय अमेरिकी नागरिक गाँजा सेवन गर्न यतै बस्न थालेपछि अमेरिकाले पनि गाँजामाथि प्रतिबन्ध लगाउन नेपाललाई दबाब दियो। अन्ततः नेपालले 2033 सालमा लागु औषध नियन्त्रण ऐन जारी गरेर गाँजाको खेती, उत्पादन, खरिद, बिक्री, निकासी, पैठारी, सञ्चय र सेवन गर्न प्रतिबन्ध लगाएको थियो। तर नेपालमा गाँजामाथि प्रतिबन्ध लगाउन दबाब दिने अमेरिका, क्यानाडा लगायतका पश्चिम मुलुकहरूले धेरै वर्ष अघि प्रतिबन्ध हटाइसकेका छन्।